यति बेला हामी काठमाडौँको पशुपति मन्दिर प्राङ्गणमा रहेको वृद्धाश्रममा आइपुगेका छौँ। यहाँ रहनुभएका वृद्ध बुबा आमाहरूलाई गत शनिबार गएको भूकम्पमा कस्तो अनुभूति गर्नुभयो र उहाँहरूको अवस्था कस्तो छ भन्ने विषयमा हामी बुझ्न यहाँ आइपुगेका छौँ। 230 जना ज्येष्ठ नागरिक बस्दै आउनुभएको यो वृद्धाश्रममा पनि शनिबारको भूकम्पले क्षति पुर्यायो। यहाँ बस्ने वृद्ध बुबा आमामा पनि अन्य सर्वसाधारणमा जस्तै त्रास अझै बाँकी नै छ। वृद्धाश्रम परिसरमा रहेका यी पुराना मन्दिरहरू भूकम्पको कारण चर्किएको अनि भत्किएको कारण पनि यो कति बेला ढल्छ र हामीलाई च्याप्छ, हामीलाई कति बेला यसले किच्छ भनेर पनि यहाँ रहनुभएका बुबा आमाहरू डराइरहनु भएको अवस्था छ। 72 सालको यो भूकम्प त तपाईँ हामी सबैले अनुभव गऱ्यौँ। अहिले मसँग हुनुहुन्छ 1990 सालको भूकम्प पनि अनुभव गर्नुभएको भक्ति थापा बुवा हुनुहुन्छ। उहाँसँग हामीले 1990 सालको भूकम्पको बारेमा केही कुराहरू सोध्दैछौँ। 1990 सालको भूकम्प र अहिले जुन 72 सालको भूकम्प आयो नि, कस्तो फिल गर्नुभयो तपाईँले?
हजुर हजुर। पल्लाको भूकम्प अब रोलैसित आएको थियो, यताबाट गएर फनक्क घुमेर आएको थियो। यो बेलाको भूकम्प त अब कताबाट आयो अनुमान गर्न सकिएन। हेर्नुहोस्, हल्लाउन त हल्लायो, भत्कियो सबै, तर यतापट्टिबाट आयो र यतापट्टि गयो भन्ने अनुमान गर्न सकिएन। ऊ बेला त खुला जग्गा थियो र यतापट्टि देखियो दिनमा, अब उताबाट यतापट्टिबाट निक्लेर आयो भन्ने कुरा अनुमान गरियो। अब अहिलेको त अनुमान गर्न सकिएन।
भूकम्पको एक साता बितिसक्दा पनि यी वृद्ध बुबा आमाको मन अझै शान्त हुन सकेको छैन।
डराइरहेछ मन। अहिले पनि त्यो माछो टाँगो नि चोटै हल्ला जस्तो लाग्छ।
मन कामिरहन्छ।
झसक्क झसक्क त्यो जमिनै हल्ला जस्तो लाग्छ, पैताला टाँगेर त्यसो यहीँको यहीँ छ मन।
वृद्धाश्रममा रहनुभएका बुबा आमा ढल्दो उमेरका कारण भाग्न र दौडन नसक्ने भएकाले पनि भूकम्पबाट बढी त्रसित छन्। भूकम्प गएको समयमा कसरी बस्नुभयो त? भूकम्प आउँदा कहाँ हुनुहुन्थ्यो हजुर?
म यहीँ बसेको थिएँ।
के गर्नुभयो? भूकम्प आयो कसरी थाहा पाउनुभयो?
अब ठाउँ हिँड्न जानु सके होइन, लन्ठेमा यसो हल्लाउँदै हल्लाउँदै बच्चा हिँडे जस्तो गरेर हिँडेर त्यता पुगेँ, उता पुगेँ, भाग्दा भाग्दै उतापट्टि पनि चट्याकको गरेछ, उतातिर पनि चट्याक चुटुक धुवाँ उड्न थाल्यो। आपद र विपद पऱ्यो। अब ल भगवान् राम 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 राम, अब तिम्रै शरण, सबै देवदेवता यहीँ छौ, पशुपतिनाथ विश्वनाथ गोरखनाथ सब यहीँ छौ, ल भगवान्हरूकै जय। अब मेरो केही चल्दैन है प्रभु, अब मैले दिएर छोडेँ भने त त्यही राम राम गरेँ।
अहिले टेलिभिजनबाट खाटमुनि लुक्नु भनेको थियो, खाटमुनि गुर्सिएको थियौँ, अब के गर्ने? अन्त भागौँ आगौँ, अन्त भागौँ भनेदेखि अब उताबाट जाँदाखेरि बिचमा परेका थियौँ, उताबाट भाग्यो भने भत्किहाल्छ, उताबाट भाग्यो भने भत्किहाल्छ। अब खाटमुनि बसे त अलिकति बचाउ हुन्छ कि भन्ने ठानेको थियौँ, त्यही खाटमुनि गुर्सिएको थियौँ, अरू के गर्नु?
1990 सालको भूकम्पको पनि अनुभव भएका वृद्ध बुबा आमाको अनुभवमा त्यति बेलाको भूकम्प र अहिलेको भूकम्पबीच कस्तो फरक छ त?
6 पुगे 7 लाए पनि अहिलेको ठुलो ऊ बेला त एकैचोटि मात्रै भरू भस्मा भूत गरायो। अहिले त घ्याचा घ्याचा हल्लाको हल्लै छ, हल्लाको हल्लै छ, हल्लाको हल्लै छ। अहिले हप्ता दिन भइसकेर पनि त्यत्तिकै भइरहेछ त।
वैशाख 12 गते गएको भूकम्पको कारण तपाईँ हाम्रो मन अझै पनि डराइरहेको छ, तर्सिरहेको छ। भूकम्प आउँदा सुरक्षित र खुल्ला स्थानमा बस्ने गरौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, पशुपतिनाथ, काठमाडौँ।